नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नेपाल बौद्ध परियत्ति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेलाई वन्दना। 8 कक्षाको अभिधर्म क्लास लिन जुममा जोइन हुनुभएका, त्यस्तै फेसबुक लाइभबाट क्लास लिनुहुने सम्पूर्ण सद्धर्म प्रेमी श्रद्धालुजनहरूलाई मङ्गलमैत्री कामना गर्दछु। गएको हप्ता तपाईलाई कामावचर चित्त 54वटा मध्ये अकुशल चित्त 12वटाको बारेमा पढाएको थिएँ। त्यसको बारेमा अलिकति यो सरसर्ती म बताउन चाहन्छु। यहाँ चार्ट पनि मैले देखाइरहेको छु, तपाईलाई देख्नु भएको छ है? चार्ट आइरहेछ है?
आइरहेको।
अब यहाँ कामावचर भनेर छ। 11वटा कामावचर भूमिमा प्राय जसो उत्पन्न हुने चित्तलाई कामावचर चित्त भनेर भनिन्छ। धेरै जसो गरेर कामावचर भूमिमा उत्पन्न हुन्छ अनि कम मात्रामा रूपावचर अरूपावचर भूमिमा पनि उत्पन्न हुन्छ। तर कामावचरमा धेरै उत्पन्न हुने हुनाले यो चित्तलाई पनि कामावचर चित्त नै भनेको हो। अनि अर्को चाहिँ यो कामावचर चित्त 54वटा छन्। ती 54 मध्ये अकुशल 12वटा, अहेतुक चित्त 18वटा, कामशोभन चित्त 24वटा। ती मध्ये अकुशल चित्त हैन यो 12वटा भयो। अनि अकुशल केलाई भनिन्छ त भन्दाखेरि नराम्रो चित्तलाई अकुशल चित्त भनिन्छ, अथवा दोषसहित भएर नराम्रो दुःखद प्रतिफल दिने चित्तलाई अकुशल चित्त भनेर भनिन्छ। अनि यो अकुशल चित्त पनि लोभमूल चित्त 8वटा, द्वेषमूल चित्त 2टा, मोहमूल चित्त 2टा भनेर जम्मा 18वटा भयो। यो लोभमूल भन्ने चित्त केलाई भनिन्छ त भन्दाखेरि हैन यो लोभ प्रधान भएको चित्तलाई लोभमूल चित्त भनेर भनिन्छ। आरमन विषयवस्तुमा आसक्त हुने, मज्जा लिने, लिप्त हुने अथवा टाँसिने स्वभावलाई लोभ भनिन्छ। अनि यही लोभ प्रधान भएको चित्तलाई लोभमूल चित्त भनेर भनिन्छ। अनि द्वेषमूल चित्त केलाई कस्तोलाई भनिन्छ त भन्दाखेरि द्वेष मुख्य प्रधान भएको चित्त, द्वेष भनेकै रिस उठ्ने स्वभावलाई भनेको हो। त्यो द्वेष प्रधान भएको चित्त द्वेषमूल चित्त भयो। अनि अर्को मोहमूल चित्त, मोह भनेको यो अज्ञानता, मूढता, थाहा नभएको नबुझेको स्वभावलाई मोह भनेर भनिन्छ। अनि यो मोहले युक्त भएको चित्तलाई अथवा मोह प्रधान भएको चित्तलाई मोहमूल चित्त भनेर भनिन्छ। अब यो लोभमूल चित्त हैन कतिवटा छन्? 8वटा है। द्वेषमूल चित्त 2टा, मोहमूल चित्त 2टा। यो लोभमूल चित्त 8वटा के के हुन् भन्दाखेरि अब त्यो 8वटा भनिराख्दा समय लिन्छ हैन, तर मैले चाहिँ तपाईलाई कतिको बुझेको छ भनेर एकचोटि म क्वेसन सोध्छु है। अनि तपाईहरूले त्यो चित्तको नाम भन्नुहोस्, राम्ररी सुन्नुहोस् है। खुसी हुँदै हैन अर्काको सामान चोरिरहेको व्यक्तिमा कुन कुन चित्त उत्पन्न हुन्छ होला, एकचोटि भन्नुहोस् त, तपाईँले कोसिस गर्नुहोस्। खुसी हुँदै है, त्यो मैले विशेषण जुन राखेको त्यसलाई राम्ररी सम्झनुहोस्। खुसी हुँदै अर्काको सामान चोरिरहेको व्यक्तिमा कुन कुन चित्त उत्पन्न हुन्छ, यो 12वटा मध्ये भन्नुहोस् ल।
गुरुमा लोभ मूल अन्तर्गतको आउँछ।
हजुर, लोभमूल अन्तर्गत कुन कुन हो?
सोमनस्य सहगत
सोमनस्य सहगत दिठिगत
दिठिगत सम्पयुक्त।
दिट्ठिगत
सम्पयुक्त ससंकारिक।
सम्पयुक्त।
ससंखारिक चित्त।
ससंखारिक एउटा मात्रै,
सोमनस्य सहगत दिट्ठिगत विपयुक्त ससंखारिक चित्त, सोमनस्य सहगत दिट्ठिगत विपयुक्त असंखारिक चित्त। त्यो दुईवटा जम्मा चारवटा।
जम्मा कतिवटा? चारवटा। किन भन्दाखेरि मैले यहाँ खुसी हुँदै मात्र भनेको छु नि हैन। खुसी हुँदै भन्दाखेरि यो दिठिगत सम्पयुक्त पनि हुन सक्छ, विपयुक्त पनि हुन सक्छ। खुसी हुँदै भनेकोले यहाँ सोमनस वेदना हुन्छ, उपेक्षा वेदना हुँदैन। अब अब अर्को है, एकचोटि राम्ररी सुन्नुहोस्। चोरेर केही हुने होइन, होइन, यसमा चाहिँ केही दोष छैन भन्ने धारणा त्यो व्यक्तिमा छ भने
लोमनस्स।
लोमनस,
ए होइन,
सोमनस
दोमनस्स।
दोमनस।
दोमनस्स। मिथ्या दृष्टि।
होइन, मैले भनेको के हो राम्ररी सुन्नुहोस् है। खुसी पनि भइरहेछ उसले, होइन, खुसी पनि भइरहेछ। अर्काको सामान उसले चोर्ने बेलामा यो चोरेर केही हुने होइन, यसमा केही पनि दोष छैन भनेर होइन, अब खुसी हुँदै चोरेको ल, त्यस्तो भयो भने
सोमनस्स सहगत दिट्ठिगत विपयुक्त होइन गुरुमा?
सोमनस सहगत विपयुक्त
सोमनस्स सहगत दिट्ठिगत विपयुक्त।
ससंखारिक।
विपयुक्त ससङ्खारिक।
दोष छैन, छैन, छैन भनेको
ए भनेपछि एउटा मात्र हुन्छ, एउटा मात्र
झन् गलत धारणा भएको भयो नि, होइन।
दिट्ठिगत सम्पयुक्त।
तिमीले छैन भनेकोले तपाईँहरूले विपयुक्त भनेर सम्झनु भयो, उल्टो हुन गयो।
ए ए ए दिट्ठिगत सम्पयुक्त।
झन् त्यो गलत धारणा हो है, नराम्रो काम गरे पनि त्यसमा केही हुने होइन, केही दोष छैन भनेर लिनु त के हो, यो गलत धारणा हो नि, झन् सम्प्रयुक्त हुन्छ।
सम्पयुक्त सम्पयुक्त हो।
सोमनस सहगत दिठिगत सम्प्रयुक्त असंखारिक चित्त, सोमनस
दिट्ठिगत सम्पयुक्त।
सम्पयुक्त असंखारिक चित्त सहगत दिठिगत सम्पयुक्त असंखारिक चित्त।
सहगत दिठिगत सम्प्रयुक्त ससंखारिक चित्त है। अब त्यसैमा चाहिँ हैन, यो चोरी गर्नु भनेको राम्रो काम होइन, यसले नराम्रो फल दिन्छ भनेर उसमा सही धारणा छ भनेपछि यो चोरी गर्नु राम्रो काम होइन, यसले चाहिँ दुष्परिणाम दिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ सही धारणा उसमा छ भने
असंखारिक।
दिट्ठिगत
व्यक्तिगत सम्पयुक्त।
विपयुक्त।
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 सोमनस सहगत
उपेक्षा सहगत
सम्पयुक्त।
दिट्ठिगत सम्पयुक्त
दिट्ठिगत विपयुक्त।
दिट्ठिगत विपयुक्त।
विपयुक्त, यहाँ चाहिँ विपयुक्त हुन जान्छ है। सोमनस सहगत दिठिगत
ए
असंखारिक
दिट्ठिगत विपयुक्त।
सम्प्रयुक्त असंखारिक चित्त, सोमनस सहगत दिठिगत
विपयुक्त।
दिट्ठिगत विपयुक्त ससंखारिक चित्त।
विपयुक्त ससंखारिक चित्त। किन सही धारणा भएको भयो नि हैन। ल यसरी बुझ्नुपर्छ है। अब अर्को सुन्नुहोस् है। एकजना मान्छेलाई लामखुट्टेले टोकिरहेछ, अनि साथी चाहिँले तिमीलाई अघिदेखि लामखुट्टेले टोकिरहेको, त्यसलाई मार मार भन्यो होइन, भन्दाखेरि उसले मारिदिएछ। अब कुन चाहिँ चित्त होला त्यो मारेको बेलामा?
दोमनस सहगत पटिघ सम्पयुक्त
सहगत
असं
ससंखारिक चित्त।
ससंखारिक।
असंखारिक ससंखारिक
ससंखारिक।
ससंखारिक।
संखारिक।
ससंखारिक
संखारिक
प्रेरणा सहित ससंखारिक।
है। साथी चाहिँले मार मार भनेको छ नि, भनेकोले उसले चाहिँ मारिदिएको भयो।
ससंखारिक।
प्रेरणा सहित भएकोले यो चाहिँ के भयो,
सहित
ससंखारिक।
ससंखारिक भयो। यसरी बुझ्नुपर्छ है। अनि यो मोहमूल चित्त भयो भने केसँग सम्प्रयुक्त हुने, शङ्का उपशङ्का हुने, द्वन्द्व संशय हुने, विचिकित्सा, मन चञ्चल हुने, उद्धच्चसँग सम्प्रयुक्त भयो भने मोहमूल चित्त हुन्छ।
चिकित्सा र
अब यो अघि भनेको यो चोर्ने मार्ने भनेको यो दुश्चरित्र पाप कर्म है, ठुलो पाप कर्म हो। त्यस्तै झुटो कुरा बोलेकोमा पनि यस्तै बुझ्नुपर्छ है। झुटो कुरा बोल्ने भयो, पिसुन वाचा भनेर चुग्ली कुरा गर्ने, अनि यो केही काम नलाग्ने व्यर्थ कुरा गर्ने, जति पनि दुश्चरित्र हो ती सबै यो लोभ द्वेष मोहको कारणले नै गर्छन्। अनि यो त एकदम ठुलो अपराध भयो होइन। अर्को हाम्रो यो व्यवहारिक जीवनमा भए खानेकुरासँग सम्बन्ध राखेर मिठो खानेकुरा भयो भने हा कस्तो मिठो छ भनेर हाँसी खुसी गर्दै खाने, यो पनि लोभमूल है। मेरो खाना मैले खाएको के हुन्छ र भनेर त्यस्तो होइन, त्यो आसक्त भएर होइन, खानामा चाहिँ आसक्त भएर खाएको हुनाले लोभमूल भनेर हुन जान्छ त्यहाँ है। त्यस्तै आफ्नो रूप वर्णतिर चाहिँ आफ्नो रूप वर्णप्रति आसक्त हुने, त्यो सबै यो लोभमूल। र अघि भनेको जस्तो यो दुश्चरित्र पाप कर्म जति यसले दुष्परिणाम त दिँदैन, तर त्यो पनि दोषसहित भएको हुनाले यो लोभमूल, द्वेषमूल इत्यादि चित्त अन्तर्गत नै पर्छ यिनीहरू पनि। र अब आज चाहिँ हामी अहेतुको चित्ततिर जाउँ है। अहेतुको चित्त जानुभन्दा पहिले तपाईँहरूलाई मैले अस्ति त्यो सोमनस इत्यादि छुट्याएर ल्याउनु भनेको थिएँ है।
अब हाम्रो त यो अकुशल चित्त 12वटा सकेको भयो। यो 12वटामा हामीले के गर्नुपर्छ त भन्दाखेरि वेदनाको हिसाबले छुट्याउनु पर्छ, संखारको हिसाबले यो 12वटालाई छुट्याउनु पर्छ, योगको हिसाबले पनि छुट्याउनु पर्छ। यो स्वरूप छुट्याउन जानु पनि एकदम आवश्यक छ, किन भन्दाखेरि यो चैतसिक काण्डमा आएर हैन यो असंखारिक चित्त यतिवटामा मिल्छ यतिवटामा मिल्दैन भनेर त्यस्तो किसिमले चाहिँ हामीले पछि छुट्याउनु पर्ने हुन्छ।
हजुर।
त्यसैले यो स्वरूप पनि थाहा पाउनु पर्छ। ल अब तपाईहरुले भन्नुहोस् त, यो अकुशल चित्त 12वटा मध्ये स्वमनस्स वेदना कतिवटा छन्?
चारवटा,
चारवटा,
चारवटा।
4वटा है, 4वटा। अनि उपेक्षा वेदना?
चारवटा।
छवटा, छवटा,
छवटा,
उपेक्षा 4वटा हो,
छवटा,
छवटा,
छवटा गुरुमा,
6वटा है।
5, 6,
अनि डोमनस्स वेदना
दुईटा,
दुईवटा,
दुईटा।
एउटा, ल मिल्यो। सोमनस्स वेदना 4वटा, लोभमूल चित्त 8वटा मध्ये 4वटा भयो है सोमनस्स वेदना भएको।
चारवटा।
अनि उपेक्षा वेदना 6वटा भनेको लोभमूल चित्तमा 4वटा अनि मोहमूल चित्तमा
दोषमा एउटा,
मोहमा दुईटा, दुईटा।
2वटा, मोहमूल चित्तमा है, द्वेषमूलमा होइन। अनि डोमनस्स वेदना चाहिँ त्यो द्वेषमूल चित्त 2वटा भयो।
द्वेषमूल
यसरी चाहिँ जम्मा गर्दाखेरि कतिवटा हुन आउँछ? 12वटा। अनि संखार, ससंखारिक र असंखारिक छुट्याउनुहोस् त, यो 12वटा मध्ये असंखारिक कतिवटा?
पाँचवटा,
चारवटा।
पाँच,
पाँचवटा, पाँचवटा,
पाँचवटा,
5वटा कि 4वटा?
पाँच,
पाँचवटा,
पाँचवटा गुरुमा,
5वटा है,
द्वेषमूलमा पनि एउटा छ।
आठवटामा मात्रै चारवटा, 12वटामा पाँचवटा।
5वटा असंखारिक, लोभमूलमा
चारवटा,
लोमूलमा चारवटा।
4वटा अनि दोष मूलमा
लोभ मूलमा,
द्वेष मूलमा एउटा,
एउटा।
दोष मूलमा एउटा,
चारवटा,
ससंखारिक,
लोभ मूलमा चारवटा,
पाँचवटा,
अनि द्वेषमूल चित्तमा
द्वेषमा एउटा,
अकुशलमा पाँचवटा,
एउटा।
एउटा,
ससंखारिकामा पनि, ससंखारिक पनि 5वटा,
ससङ्खारिक पनि
लोभमूल
असंखारिक पनि
चारवटा, लोभमूलमा
4वटा अनि द्वेषमूल एउटा। अनि योग भेद भनेर छ फेरि यो सम्प्रयुक्त विप्रयुक्त छुट्याउने।
एउटा।
त्यसमा सम्प्रयुक्त कतिवटा?
यो
12वटा। अकुशल चित्त 12वटामा सम्प्रयुक्त कतिवटा?
पाँचवटै भयो।
5वटा मात्र हो,
सम्पयुक्त त होइन,
आठवटा गुरुमा, आठवटा हो।
8वटा है, 8वटा।
आठवटा सम्पयुक्त,
आठवटा।
लोमूल 4वटा भयो हैन, अनि
आठवटा,
द्वेष मूल दुईवटा,
द्वेषमूल दुईटा, मोहमूल दुईटा, त्यो
आठवटा,
मोहमूलमा दुईवटा,
सबै जोड्नु पर्यो नि, जोडेर
मोहमूलमा पनि छ नि गुरुमा,
मोहमूलमा छैन हो, मोहमूल पनि छ।
पनि छ, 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 दुईटा
मोहमूल
मोहमूलमा पनि विचिकित्सा
छ नि,
4वटा, द्वेषमूल दुईटा, मोहमूल दुईटा, 8वटा।
सम्पयुक्त
12वटा भएन होइन गुरुमा?
होइन, आठवटा हुन्छ, चारवटा,
विप्रयुक्त 4वटा भएन, लोमूलको 4वटा बाँकी छ नि हैन।
चारवटा, पाँच, छवटा, छवटा, सात, आठवटा भयो।
सम्प्रयुक्त 8वटा ठिक छ, विप्रयुक्त
चारवटा,
4वटा।
प्रयुक्त चारवटा मात्रै
लोमूल चित्तको चाहिँ 8वटा मध्ये, लोमूल चित्त 8वटा मध्ये 4वटा चाहिँ विप्रयुक्त भयो। यसरी छुट्याउन जानुपर्छ है। भयो,
यो भेट भन्ने
तपाईहरुले लेखिराख्नु भएको हो, म फेरि एकचोटि भन्छु है।
हजुर गुरुमा।
वेदना भेदले, वेदना भेद पहिला सोमनस वेदना 4वटा, उपेक्षा वेदना 6वटा, डोमनस वेदना 2वटा। अनि संखार भेदमा चाहिँ असंखारिक 5वटा, ससंखारिक 5वटा।
पाँचवटा,
अनि योग भेदको हिसाबले चाहिँ सम्पयुक्त 8वटा, विपयुक्त 4वटा।
आठवटा।
यति भयो भने अकुशल चित्त चाहिँ सकेको भयो। अब अहेतुक चित्त, अहेतुक चित्त कतिवटा भन्दाखेरि 18वटा है। यो 18वटामा अकुशल विपाक 7वटा, कुशल विपाक 8वटा, क्रिया 3वटा गरेर जम्मा 18वटा छन्। अब म यहाँ अहेतुक,
गुरुमा यो सम्प्रयुक्त भन्नुभएको छ नि,
हजुर
यो चाहिँ यो दिठिगत सम्प्रयुक्त भयो होइन?
दिठिगत सम्पयुक्त, हजुर लोमूल चित्तमा दिठिगत सम्पयुक्त 4वटा भयो। अनि द्वेषमूल चित्तमा पटिघ सम्पयुक्त 2टा है।
पटिघ दुईटा,
अनि मोहमूलमा विचिकित्सा र उद्धच्च सम्पयुक्त है।
विचिकित्सा र
त्यही भएर चाहिँ त्यो 8वटा हुन गएको। ल अब हामी अहेतुक चित्त जाउँ।
गुरुमा यो भेद, यो योग भेद भयो अनि संखार भेद, यो दुईटा मात्रै हो, अरू
3वटा वेदना भेद,
वेदना भनेको सोमनस उपेक्षा यिनीहरू भयो।
सोमनस, दोमनस, उपेक्षा। अब यो अहेतुक चित्तमा चाहिँ सुख दुःख भनेर पनि आउँछ है।
हजुर।
अब अहेतुक चित्तमा चाहिँ अहेतुक भनेको के त भन्दाखेरि हेतु नभएको है। यो अघि अकुशल चित्तमा जसरी लोभ, द्वेष, मोह भनेर छ नि, तर यो चित्तमा त्यसरी हेतु हुँदैन। हेतु छवटा छन्, लोभ, द्वेष, मोह, अलोभ, अद्वेष, अमोह भनेर छवटा छन्। ती छवटामा कुनै पनि हेतु नभएको चित्तलाई अहेतुक चित्त भनेर भनिन्छ। हेतु भनेकै के त भन्दाखेरि यो मूल जरा रुटलाई भनेको हो। यो लोभ, द्वेष, मोह, अलोभ, अद्वेष, अमोहलाई चाहिँ यो हेतु है, मूल जरा जस्तै हो। त्यसको कारणले गर्दाखेरि नै मान्छेहरूले विभिन्न प्रकारका लोभ, द्वेष, विभिन्न प्रकारका अपराधहरू गर्छन्। अनि त्यस्तो हेतु केही पनि नभएको चित्तलाई अहेतुक चित्त भनेर भनिन्छ। अनि अहेतुक, यहाँ हेर्नुहोस् त, यहाँ शीर्षक खै हजुर, अहेतुक अकुशल विपाक चित्त 7वटा। अकुशल विपाक भनेर पनि छ, अनि अर्को कुशल विपाक भनेर पनि यहाँ छ। यो अकुशल विपाक भनेको के त भन्दाखेरि हामीले जुन यो 12वटा अकुशल चित्त पढ्यो नि है, त्यो अकुशल पाप कर्म गर्यो भने भोग्नु पर्ने प्रतिफलहरू यो 7वटा। त्यसैले यो नराम्रो किसिमको प्रतिफल भयो। अनि अहेतुक भनेको हेतु नभएको भइहाल्यो। त्यो चित्तहरू के के हुन् त भन्दाखेरि उपेक्षा सहगतं चक्षु विज्ञानं तथा सोत विज्ञानं घान विज्ञानं जिह्वा विज्ञानं दुःख सहगतं काय विज्ञानं उपेक्षा सहगतं सम्पत्ति छन चित्तं उपेक्षा सहगतं सन्तिरण चित्तं चेति इमानि सत्तपि अकुशल विपाक चित्तानि नाम। अब 8 क्लासमा त तपाईहरुले पालि पनि पढ्नुपर्छ है, 7 क्लासमा त पालि पढ्नु पर्दैन, अहिले आएर अहिले चाहिँ पालि समेत पढ्नुपर्ने हुन्छ। अब त्यसको अर्थ उपेक्षा वेदनासँग मिलेको चक्षु विज्ञान चित्त, मिलेको कस्तो प्रकारले मिलेको, एकोपाद आदि हिसाबले सँगै उत्पन्न हुने, सँगै निरोध हुने, एउटै आरम्भणलाई ग्रहण गर्ने हैन, एउटै वस्तुको भर परेर उत्पन्न हुने, त्यसलाई चाहिँ एकोपाद आदि हिसाबले भनेको भयो। अस्ति सोमनस वेदनामा पनि त्यस्तै हो नि है, लोभमूल चित्तमा त्यही हो, यो मिलेको चक्षु विज्ञान चित्त अरे। अनि स्रोत घान जिह्वा विज्ञान चित्त, उपेक्षा वेदनासँग एकोपाद आदि हिसाबले मिलेको सम्प्रति छन र सन्तिरण चित्त। यसरी 7 प्रकारका यी चित्तलाई अकुशल विपाक चित्त भनिन्छ। अकुशल कर्मको विपाक फल। यो अघि चाहिँ एकैचोटि यहाँ देखाएको भयो, अब यहाँ मैले छुट्याएर 7वटा स्वरूप देखाएको छु। अहेतुक अकुशल विपाक चित्त 7वटा भनेर है। उपेक्षा सहगत अकुशल विपाक चक्षु विज्ञान चित्त। अब हामीले यहाँ चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि यो हेतु नभएको चित्त, अलिक कमजोर अवस्थाको चित्त हो। यहाँ वेदनाको हिसाबले उपेक्षा सहगत भनेर भनिराखेको छ। अब यहाँ हेर्नुहोस् त, यो चक्षु विज्ञान चित्त भनेको कस्तो त भन्दाखेरि हामीले कुनै विषयवस्तु होइन यो देख्ने बेलामा हाम्रो आँखामा, आँखा भनेर पुरै आँखामा आँखा होइन कि हाम्रो आँखाभित्र चक्षु प्रसाद भनेर छ। आँखाभित्रको यो चक्काको बीच भागमा लेन्स भन्छ नि, लेन्स नानी है, नान्चा भन्छ, त्यसमा चाहिँ चक्षु प्रसाद रूप भनेर रहेको हुन्छ। अनि त्यो रूप वर्ण आँखामा ठक्कर खान आयो भने यो चक्षु विज्ञान चित्त भनेर उत्पन्न हुन्छ, देखेर जान्ने चित्त। यसलाई राम्रो ध्यान दिएर सुन्नुहोस् है। हामीमा कसरी यो चक्षु विज्ञान चित्त उत्पन्न हुन्छ त भन्दाखेरि हाम्रो आँखामा चक्षु प्रसाद छ, पुरै आँखाले देख्ने होइन, यो आँखाभित्र चक्का छ, त्यसमा पनि सानो लेन्स छ, त्यो लेन्समा रूप वर्ण आएर ठक्कर खान आउँछ, अनि ठक्कर खायो भने यो चक्षु विज्ञान चित्त उत्पन्न हुन्छ। अब यो चाहिँ अकुशल विपाक है, अकुशल कर्मको विपाक भएको हुनाले अब त्यो रूप वर्ण कस्तो खाले चाहिँ ठक्कर खान आउने त भन्दाखेरि नराम्रा विषयवस्तुहरू है। अब भनौँ न यो उदाहरणको लागि यो फोहोर मैलाहरू हेरिरहनु पर्ने है, यो चक्षु विज्ञान चित्तमा अकुशल विपाकको उदाहरण दिन लागेको मैले, जस्तो कि यो फोहोर मैलाहरू हेरिरहनु पर्ने, मलमूत्र है, पशु पन्छी मारकाट गरेको दृश्य भयो, अनि आफ्नो घर नजिक कसाईहरू छन् भने उनीहरूले चाहिँ यो पशु पन्छीहरूलाई मारकाट गर्छ नि, विशेष गरेर यो कुखुराहरू मार्ने होइन, भैँसी मार्ने, त्यस्तो गरेको हेरिरहनु पर्ने, यो अकुशल विपाक चक्षु ज्ञान हो है। मैले भनिरहेको बुझ्नु भएको छ?
यस्तो होइन, आफूलाई मन नपर्ने दृश्य देख्नुपर्ने।
मन नपर्ने अनिष्ट है, मन नपर्ने किसिमको अनिष्ट विषयवस्तुहरू हेरिरहनु पर्ने यो अकुशल विपाक हो। अब यो सोत विज्ञान चित्त भए, सोत विज्ञान चित्त कसरी उत्पन्न हुन्छ त भन्दाखेरि हाम्रो कानमा, कान भनेर यो पुरा कानले सुनिने होइन, कानभित्र औँठी जस्तो आकार भएको ठाउँमा चाहिँ स्रोत प्रसाद त्यहाँ धेरै रहेको हुन्छ। अनि त्यो स्रोत प्रसादमा शब्द ठक्कर खान आउँछ, अनि शब्द ठक्कर खान आयो भने यो स्रोत विज्ञान चित्त भनेर उत्पन्न हुन्छ। अब त्यो स्रोत शब्दहरू पनि कस्तो शब्दहरू सुनिरहनु पर्ने हुन्छ त भन्दाखेरि यो अकुशल विपाक भएको कारणले गर्दाखेरि यो गाली गरेको स्वरहरू सुनिरहनु पर्ने होइन, मान्छेहरू झगडा गरेको स्वर भयो, हल्लाहरू सुन्नुपर्ने, आफ्नो घर अगाडि वा घर नजिक आसपासमा फर्निचर पसल त्यस्तो छ भने यो काठ छाटेको आवाज भयो, मेसिनको कुइँ कुइँ आवाज सुनिरहनु पर्ने, यो सबै अकुशल विपाक हो है। त्यस्तै अब यो उपेक्षा सहगत अकुशल विपाक घान विज्ञान चित्त, यसलाई
गुरुमा यो उपेक्षा सहगत चाहिँ कसरी भएको?
उपेक्षा सहगत भनेको यो विपाक चित्तहरू भयो नि यो होइन, विपाक चित्तहरू भयो।
विपाक भनेपछि फल भयो होइन गुरुमा? फल।
हजुर, विपाक भनेको फल हो। यो चित्तहरू चाहिँ कमजोर हुन्छ। किन कमजोर हुन्छ त भन्दाखेरि यो अलिकति यहाँ वर्णन गर्न आवश्यक छ। अब तपाईँले सोध्नुभयो होइन, यो जुन हाम्रो चक्षु प्रसाद, चक्षु विज्ञानलाई उदाहरण दिन्छु। चक्षु प्रसाद भनेको यो सूक्ष्म प्रकारको रूप हो। पृथ्वी आपो तेजो वायु जस्तो महाभूत होइन यो है, सूक्ष्म प्रकारको रूप भयो। अनि जुन ठक्कर खान आउने रूप वर्ण हो त्यो पनि सूक्ष्म किसिमको रूप हो। सूक्ष्म भनेको महाभूत जति त्यो चाहिँ प्रकट छैन त्यो। त्यसैले दुईटा कमजोर किसिमको रूप ठक्कर खाएको हुनाले त्यहाँ अनुभूति राम्रोसँग हुँदैन, त्यसैले उपेक्षा सहगत हुन गएको है।
गुरुमा लोभ द्वेष मोह नभएको कुरा उपेक्षा भएको
लोभ द्वेषसँग सम्बन्ध छैन यो उपेक्षा त होइन, यो अनुभूति हो, यो हामीले अनुभव गर्ने कुरा भएकोले।
होइन?
अनि यो यसरी चाहिँ यो जुन रूपारमण वर्ण अनि चक्षु प्रसाद रूप त्यो राम्ररी प्रकट नभएको अथवा सूक्ष्म रूप दुईटा बिचमा चाहिँ कन्ट्याक्ट हुने हुनाले होइन, यो चाहिँ उपेक्षा सहगत भएको भयो है। अनि सोत विज्ञानमा पनि त्यस्तै हो, घ्राण विज्ञानमा पनि त्यही भयो। घ्राण विज्ञानको अहिले म भन्छु, हाम्रो नाकमा है, नाकमा भनेर यो पुरै नाकमा चाहिँ घान प्रसाद हुने होइन, नाकभित्र यो बोकाको पैतला आकार भएको ठाउँमा घान प्रसाद फिरिरहेको हुन्छ। अनि त्यस ठाउँमा गन्ध है ठक्कर खान आउँछ। ठक्कर खान आयो भने घान विज्ञान चित्त भनेर हामीमा उत्पन्न हुन्छ। अनि यो गन्ध पनि अकुशल विपाक भएको कारणले गर्दाखेरि अब कस्तो गन्ध होला, आफूलाई मन नपर्ने किसिमको यो दुर्गन्ध है, जस्तो कि अब आफ्नो घर बस्ने ठाउँ बागमती नदीको नजिक छ भने त्यो बागमतीबाट गन्ध आइरहेको हुन्छ नि, त्यस्तो सुँघेर बसिरहनु पर्ने, यो हाम्रो आफ्नै कर्मको विपाक हो त्यो है। त्यस्तै एकदम नराम्रो त्यो अब मलमूत्रहरू गनाउने भयो है, त्यो सबै चाहिँ हाम्रो यो विपाक हो त्यो। अनि अर्को 4 नम्बरमा उपेक्षा सहगत अकुशल विपाक जिह्वा विज्ञान चित्त। जिह्वा विज्ञानमा अब जिह्वा भनेको जिब्रो भयो, तर पुरा जिब्रोमा चाहिँ यो जिह्वा प्रसाद हुने होइन। जिब्रोको बीचमा कमलको पातको टुप्पा जत्रो ठाउँमा जिह्वा प्रसाद फिजेर रहेको हुन्छ। अनि हामीले खाना खाने बेला त्यसमा छुन गयो भने हैन, अनि हामीले स्वाद थाहा पाउँछ। अब अकुशल विपाक भएको कारणले गर्दाखेरि अब जुन खाने खाना हो त्यो स्वाद नभएको, नमिठो, आफूलाई मन नपर्ने खालको स्वाद भएको खानेकुराहरू हो यसमा आउँछ। यो नमिठो औषधि खानुपर्ने हैन, त्यस्तै तितो खानाहरू हो, तितो स्वाद भएको खानाहरू मन पर्दैन नि धेरैलाई, त्यस्तो त्यस्तो खाना खानुपर्ने, यो सबै चाहिँ अकुशल विपाकको कारणले गर्दाखेरि हो। दुःख सहगत अकुशल विपाक काय विज्ञान चित्त। यहाँ चाहिँ अब दुःख सहगत भनेर आयो। काय विज्ञान चित्त, सबभन्दा पहिले यो काय विज्ञान चित्तलाई बुझाउँ। काय विज्ञानमा हैन, काय भनेको यो शरीरलाई भनेको भयो, तर पुरा शरीरलाई होइन कि केही भागलाई हामीले चाहिँ छुट्याउनु पर्ने हुन्छ। यो काय प्रसाद हाम्रो शरीरमा फिजेर रहेको हुन्छ, तर कुनै कुनै भागहरूमा काय प्रसाद हुँदैन। जस्तो कि यो कपाल है, कपाल केश छ नि, केशमा चाहिँ काय प्रसाद हुँदैन, त्यसैले हामीले कपाल काटे पनि हामीलाई दुख्दैन नि है। नङमा पनि हुँदैन, नङ काटे पनि दुख्दैन नि। यदि काय प्रसाद त्यसमा छ भने हामीलाई काटेको बेला दुख्छ नि। त्यसैले त्यो कपाल, रौँ, नङ अनि सुक्खा बाक्लो छाला बाहेक सम्पूर्ण शरीरमा चाहिँ यो काय प्रसाद फैलिएर रहेको हुन्छ। अनि त्यो काय प्रसादमा स्पष्टव्य भनेर छुन योग्य चिजहरू छोएको बेलामा अनि हामीमा यो काय विज्ञान चित्त उत्पन्न हुन्छ। अब यो अकुशल विपाक अन्तर्गत परेको हुनाले यो छुन आउने बेला खस्रो खस्रो चिजहरूले छुने भयो। अनि त्यति मात्रै होइन, यो काँडाले घोच्ने होइन, आगोले पोल्ने, चक्कुले घाउ हुने, यो सबै काय प्रसादले चाहिँ नराम्रो अनुभूति गर्नुपर्ने भएको हुनाले यहाँ चाहिँ यो अकुशल विपाकको रूपमा हामीले लिन सकिन्छ है। अब यहाँ चाहिँ दुःख सहगत किन भइरहेको त भन्दाखेरि यो काय विज्ञान है, काय विज्ञानमा काय र विज्ञान दुईटा भयो। काय भनेको काय प्रसाद, काय प्रसाद चाहिँ अघि भने जस्तै यो कमजोर रूप हो, पृथ्वी आपो तेजो वायु जस्तो यो कडा किसिमको रूप होइन। तर यो काय प्रसादमा जुन ठक्कर खान आउने है, त काय प्रसादमा ठक्कर खान आउने यो स्पष्टव्य भनिन्छ, त्यो चाहिँ पृथ्वी तेजो वायु भनिने यो महाभूत रूप भएको हुनाले त्यो अनुभूति चाहिँ त्यहाँ राम्रोसँग हुन जान्छ है। त्यो ठक्कर खाने बेलामा स्पष्टसँग ठक्कर खान्छ, त्यही कारणले गर्दाखेरि यहाँ अनुभूतिमा चाहिँ दुःख सहगत भनेर हुन गएको हो है। अब भनौँ न, हाम्रो चाहिँ यो छालामा अब एकदम खस्रो चिजले छुन आयो भने हामीलाई दुख्छ नि त्यहाँनिर है। अघि उपमा दिएकोमा जस्तै काँडाले घोच्यो भने दुख्छ नि, त्यो दुखेको हामीलाई थाहा छ नि है। यो प्रकट छ, स्पष्ट हुन्छ। आगोले पोल्यो भने पनि हामीलाई यो दुःखको अनुभूति हुन्छ। त्यसैले यो काय विज्ञान एउटा चाहिँ दुःख सहगत अकुशल विपाक काय विज्ञान भनेर हुन्छ। अनि अर्को उपेक्षा सहगत अकुशल विपाक सम्पत्तिछन्न चित्त। सम्पत्तिछन्न भनेको चाहिँ यो विषयवस्तु आरमनलाई ग्रहण गर्ने चित्तलाई सम्प्रतिच्छन्न चित्त भनेर भनिन्छ। आरमन विषयवस्तुलाई स्वीकार गरेर लिने चित्त चाहिँ सम्प्रतिच्छन्न चित्त भयो। अनि अर्को उपेक्षा सहगत अकुशल विपाक सन्तीर्ण चित्त। सन्तीर्ण चित्तले चाहिँ त्यो सम्प्रतिच्छन्न चित्तले स्वीकार गरेर लिएको विषयवस्तुलाई जाँचबुझ गर्ने स्वभाव भएको चित्तलाई चाहिँ सन्तीर्ण चित्त भनेर भनिन्छ है। जाँचबुझ गर्ने चित्त, यो चाहिँ मनपर्ने किसिमको हो कि नपर्ने किसिमको हो कि कस्तो हो भनेर त्यसले जाँचबुझ गर्छ। यसरी चाहिँ यो अहेतुक अकुशल विपाक चित्त 7वटा छन् है। यसमा अब वेदनाको हिसाबले भन्ने हो भने यो 7वटा मध्ये 6वटा उपेक्षा सहगत भयो अथवा उपेक्षा वेदना भयो, अनि एउटा चाहिँ दुःख वेदना। त्यस्तै अब अर्को अहेतुक कुशल विपाक चित्त 8वटा, यसमा पनि अघि जस्तै हो, अलिअलि मात्रै फरक। उपेक्षा सहगतं कुशल विपाकं चक्षु विज्ञानं तथा सोत विज्ञानं घान विज्ञानं जिह्वा विज्ञानं सुख सहगत काय विज्ञानं उपेक्षा सहगतं सम्पटिच्छन्न चित्तं सोमनस्स सहगतं सन्तीर्ण चित्तं उपेक्षा सहगतं सन्तीर्ण चित्तं चेति इमानि अठपि कुशल विपाका हेतुक चित्तानि नाम। यो पालि पनि तपाईले पढ्नुपर्छ है, पढ्ने बेलामा स्पष्ट रूपले पढ्नुहोस्। उपेक्षा सहगतं कुशल विपाकं चक्षु विज्ञानं, यिनीहरू त सजिलो छ, कहाँनिर मिस्टेक हुन सक्छ भन्दाखेरि इमानि अठपि गजल कहाँ हराइरहेछ यो? कुशल विपाका हेतुक चित्तानि नाम है, यहाँनिर कुशल विपाक है अहेतुक चित्तानि, अहेतुक कुशल विपाक अहेतुक चाहिँ सन्धि भइरहेको छ, त्यसैले यहाँ दीर्घ हुनुपर्छ है। विपाका हेतुक चित्तानि नाम, मिस्टेक भएर कुशल विपाक हेतुक चित्तानि नाम भयो भने मिस्टेक हुन जान्छ। यो अहेतुक भएको हुनाले विपाका भनेर यहाँ दीर्घ हुनुपर्छ। यो पनि अघि भने जस्तै उपेक्षा वेदनासँग एकोत्पाद हिसाबले मिलेको चक्षु विज्ञान चित्त, श्रोत विज्ञान चित्त, यो संक्षिप्तमा भनिरहेछ, यसलाई फुल फर्ममा हामीले लिनुपर्छ। श्रोत विज्ञान चित्त है, घ्राण विज्ञान चित्त, जिह्वा विज्ञान चित्त, अनि सुख वेदनासँग एकोपाद हिसाबले मिलेको काय विज्ञान चित्त। यहाँ चाहिँ सुख सहगत हुन गयो है, सुख सहगतम भनेकोले सुख वेदनासँग भनेको भयो। अनि उपेक्षा सहगत, उपेक्षा वेदनासँग मिलेको सम्प्रतिच्छन्न चित्त, सौमनस्य वेदनासँग मिलेको सन्तीर्ण चित्त र उपेक्षा वेदनासँग मिलेको सन्तीर्ण चित्त। यसरी 8 प्रकारका चित्तलाई अहेतुक कुशल विपाक चित्त भनिन्छ। अघिको चाहिँ अकुशल विपाक भयो, अहिलेको कुशल विपाक। अब हामीले कुशल चित्तहरू पढाएको छैन, यो अहेतुक चित्तपछि महाकुशल चित्त भनेर हामीले पढ्नुपर्छ। 8 प्रकारका छन्। ती 8 प्रकारका महाकुशल चित्तहरूले दिने यो फल हो है, राम्रो सुखद प्रतिफल। कुशल भनेको राम्रो भयो नि, दोष रहित भएको राम्रो प्रतिफल दिने चित्तलाई कुशल भनिन्छ। अकुशलको परिभाषा दिँदाखेरि दोष सहित भएर नराम्रो प्रतिफल दिने चित्तलाई अकुशल चित्त। त्यही भएर अघिको जुन प्रतिफलहरू छ नि त्यो सबै नराम्रो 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 हुन गएको। अबको चाहिँ राम्रो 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 है कुशल, किन भन्दाखेरि यो कुशल कर्मको प्रतिफल। यो कुशल कर्मले अहेतुक चित्तमा यो 8वटा प्रतिफल दिन्छ भने फेरि महाविपाक भनेर 8वटा प्रतिफल, 16वटा प्रतिफल दिनेछ। ल अहिले चाहिँ यहाँ अहेतुकमा हैन, यो अब चित्त उत्पत्ति हुने कुरा त थाहा पाइसक्यो, यो चक्षु ज्ञान चित्त कसरी हुन्छ भनेर।
अब यहाँ चाहिँ यो कुशलको प्रतिफल भएको हुनाले विषयवस्तु आरमन चाहिँ राम्रो खाले हुन्छ है। विषयवस्तु आरमनहरू जस्तो कि यो चक्षु विज्ञान चित्त देखिने बेलामा कुशल कर्मको फल भएको कारणले गर्दाखेरि राम्रो राम्रो विषयवस्तुहरू देखिरहने हैन, अघि जस्तो नराम्रो दृश्यहरू होइन, राम्रो दृश्यहरू आफ्नो परिवारमा भए घर परिवारका सदस्यहरू सबै मिलिजुली गरिरहेको हेर्न पाउने, त्यस्तै आफ्नो घर वरिपरि राम्रो दृश्यहरू हरियालीहरू देख्न पाउने, यो कुशल विपाक चक्षु विज्ञान भयो है। अनि श्रोत विज्ञानमा भए श्रोत विज्ञानमा शब्दहरू आफूलाई मन पर्ने किसिमको इष्ट किसिमको स्वरहरू सुन्न पाउने, चराचुरुङ्गीहरू कराएको स्वर भयो हैन, त्यस्तै राम्रो राम्रो गीतहरू सुन्न पाउने, ल सबभन्दा राम्रो त त्यो धर्मको कुराहरू सुन्न पाउने। अहिले तपाईँले अभिधर्मको कुराहरू सुन्न पाइरहेछ हैन, ज्ञान गुणको कुराहरू सुन्न पाइरहेछ। यो चाहिँ के भयो भन्दाखेरि यो कुशल विपाक श्रोत विज्ञान भयो। अघि चक्षु विज्ञानमा भए भगवान बुद्धको मूर्ति हैन, त्यस्तो देख्न पाउने, हेर्न पाउने। श्रोत विज्ञानमा धर्मको कुराहरू सुन्न पाउने, यो कुशल विपाक भयो। अनि 3 नम्बरमा उपेक्षा सहगत कुशल विपाक घान विज्ञान चित्त भनेपछि आफूलाई मनपर्ने किसिमको इष्ट गन्धहरू सुँघ्न पाउने, अब जस्तो कि यो धुप है, धुपको गन्ध भयो, अनि चाहिँ सेन्टहरूको बास, फुलहरूको बास भयो, यो सबै चाहिँ कुशल विपाक भएको हुनाले त्यस्तो राम्रो खाले इष्ट किसिमको गन्ध सुँघ्न पाउने भयो। अनि उपेक्षा सहगतं कुशल विपाक जिह्वा विज्ञान चित्त, यसमा चाहिँ स्वाद, आफूलाई मनपर्ने किसिमको स्वादिलो खानेकुराहरू खान पाउने है, स्वादयुक्त खानाहरू खान पाउने, यो कुशल कर्मको विपाक भयो। अनि सुख सहगत कुशल विपाक काय विज्ञान, यो काय विज्ञान एउटा चाहिँ कसरी सुख सहगत हुन गएको भन्ने कुरा अघि जस्तै यो विषयवस्तु हो, काय प्रसादमा ठक्कर खान आउने विषयवस्तु महाभूत रूप भएको हुनाले एकदम प्रकट हुन्छ, त्यसैले यहाँ अनुभूति पनि प्रकट हुने हुनाले सुख सहगत हुन गएको है। अब सुख सहगतमा भए एकदम नरम खाले लुगाहरू लाउन पाउने भयो, त्यस्तै ओढ्ने बेलामा पनि एकदम नरम ब्ल्याङ्केटहरू त्यस्तोले ओढ्न पाउने हैन, यो शरीरमा चाहिँ स्पर्श गर्दाखेरि नरम अनुभूति हुन्छ नि, यो खस्रोको ठ्याक्क विपरीत नरम चिप्लो त्यस्तो चिजवस्तुहरूले छोइराख्न पाउने, यो चाहिँ कुशल विपाक काय विज्ञान भयो है। त्यस्तै उपेक्षा सहगत कुशल विपाक सम्प्रतिच्छन्न चित्त रे। यो सम्प्रतिच्छन्न चित्त भनेको अघि जस्तै विषयवस्तुलाई, विषयवस्तु भनेको चक्षु विज्ञानले जुन विषयवस्तुलाई चाहिँ ग्रहण गरेको हो त्यही विषयवस्तु नै हो, त्यसलाई स्वीकार गर्ने है, स्वीकार गर्ने यो सम्प्रतिच्छन्न चित्त भयो। अनि अर्को 7 नम्बरमा सोमनस सहगत कुशल विपाक सन्तीर्ण चित्त, अनि त्यो विषयवस्तुलाई राम्रोसँग यो जाँचबुझ गर्ने चित्त, यो चाहिँ सोमनस सहगत हुन गयो है। यो विषयवस्तु चाहिँ अति इष्ट किसिमको एकदम राम्रो किसिमको भयो भने सोमनस्य सहगत हुन्छ। सन्तीर्ण यहाँ दुईवटा छ, एउटा सोमनस सहगत कुशल विपाक भनेर छ भने अर्को चाहिँ उपेक्षा सहगत छ। उपेक्षा सहगतमा चाहिँ राम्रो त राम्रै हो, तर सामान्य किसिमले राम्रो भयो भने त्यसमा उपेक्षा सहगत हुन जान्छ। अनि एकदम इष्ट किसिमको अब बुद्धप्रति श्रद्धा राख्नेहरूको लागि भए भगवान बुद्ध हाम्रो लागि चाहिँ अति इष्ट आरमन भयो है। त्यस्तै नै यो धर्म उपदेश हुने बेलामा जुन उपदेशको आवाज हो, स्वर हो, त्यो हाम्रो लागि अति इष्ट आरमन। त्यस्तै देव विमानहरू, देवलोकको दृश्यहरू त्यस्तो भयो भने त्यो अति इष्ट भनेर हुन जान्छ। अनि त्यस्तो भयो भने सोमनस सहगत सन्तीर्ण चित्त भनेर उत्पन्न हुन्छ।
ए।
अनि मध्यस्थ कि त्यति धेरै राम्रो होइन, इष्ट त इष्ट हो, तर अति इष्ट जस्तो एकदम राम्रो खाले होइन भने चाहिँ उपेक्षा सहगत सन्तीर्ण भनेर हुन्छ। यसरी यो कुशल विपाक कुशल विपाक अहेतुको चित्त चाहिँ अब कति भयो, कतिवटा भयो? 8वटा है। अब यहाँ चाहिँ वेदनाको हिसाबले कतिवटा छन् त? यहाँ उपेक्षा वेदना भनेर छ, सुख वेदना भनेर छ, सौमनस्य वेदना भनेर छ। सोमनस्य र सुखमा फरक छ है। सोमनस्य वेदना भनेको यो मानसिक वेदना हो, मनमा उत्पन्न हुने। सुख सहगत भनेको यो शारीरिक सुख, शारीरिक सुख भनेको यो शरीरसँग सम्बन्ध राखेर उत्पन्न हुने वेदना, फरक छ। अब कति किसिमको वेदना हामीले पढिसकेको भयो जम्मा, अकुशल र यो अहेतुको चित्त गरेर कतिवटा वेदना आयो, कति प्रकारको वेदना?
पाँचवटा होइन?
5 प्रकारका वेदना।
पाँचवटा भयो।
सुख वेदना, दुःख वेदना, सोमनस्य वेदना, दोमनस्य वेदना, उपेक्षा वेदना भनेर। अब पछि छुट्याउनु पर्छ यो 30वटामा कति कतिवटा के के कतिवटा छन् भनेर। अब अहेतुक क्रिया चित्त पनि हामी जाउँ। अब यहाँ चाहिँ अहेतुक, हेतु नभएको क्रिया, क्रिया भनेको गरेको मात्रलाई क्रिया भनिन्छ। यो राम्रो फल पनि होइन, नराम्रो फल पनि होइन, अथवा यो चाहिँ विपाक होइन यो है, कुशल अकुशल पनि होइन, यो चाहिँ गरेको मात्र, त्यस्तो चित्तलाई अहेतुक क्रिया चित्त भनेर भनिन्छ। यो अहेतुक क्रिया चित्त चाहिँ तीनवटा छन्। उपेक्षा सहगतं पञ्चद्वारा वजन चित्तं तथा मनोद्वारा, द्वारा भनेर दीर्घ गरेर पढ्नुपर्छ है। मनोद्वारा वजन चित्तं सोमनस सहगतं हसितुपाद चित्तं चेति इमानि तिनीपि अहेतुक क्रिया चित्तानि नाम। अब यहाँ पनि सन्धि भइरहेको छ। सन्धिका यहाँ चेतीमा च इति भनेर पदच्छेद गर्नुपर्छ है। तिनीपीमा तिनी अपि, तिनी अपि भनेर पदच्छेद गर्ने। अब अर्थ एकचोटि हेरौँ। उपेक्षा वेदनासँग एकोपाद आदि हिसाबले मिलेको पञ्चद्वारा आवर्जन चित्त, पञ्चद्वार आवर्जन भनेर यहाँ छुट्याइदिएको भयो है, सन्धि विच्छेद गरिदिएको चित्त र मनोद्वारा आवर्जन चित्त सौमनस्य वेदनासँग एकोपाद आदि हिसाबले मिलेको हसितुपाद चित्त, यसरी तीन प्रकारका यी चित्तलाई अहेतुक क्रिया चित्त भनिन्छ। अब अहेतुक क्रिया चित्त चाहिँ के के भयो यहाँ स्पष्ट रूपले तल देखाएको छु। उपेक्षा सहगत पञ्चद्वारा वजन चित्त अथवा त्यसलाई छुट्याएर पञ्चद्वारा आवर्जन भन्नुभयो नि हुन्छ। उपेक्षा सहगत मनोद्वारा वजन चित्त अथवा मनोद्वारा आवर्जन चित्त भन्नुभयो नि हुन्छ। सोमनस सहगत हसितुपाद चित्त भनेर यो तीनवटा। अब यो पञ्चद्वार वजन चित्त भनेको के त भन्दाखेरि पञ्चद्वारा वजनमा पञ्चद्वार आवर्जन भनेर तीनटा शब्द यसमा मिलिरहेको छ। पञ्च भनेको पाँचवटा भइहाल्यो, द्वार भनेको ढोकालाई भनेको है, ढोका गेट, यो आवत जावत गर्नेलाई नै ढोका भनिन्छ नि है। तर यहाँनिर ढोका कुन चाहिँ ढोका हो त भन्दाखेरि आँखा, कान, नाक, जिब्रो, शरीर, चक्षु, श्रोत, घान, जिह्वा, काय, यसलाई नै द्वार भनेको भयो। किन भन्दाखेरि यही द्वार मार्फत चित्तहरू उत्पन्न विनाश भइरहेको हुन्छ। अनि यो द्वारतिर है, यो ढोकातिर आरमनलाई फर्काइदिने चित्तलाई चाहिँ पञ्चद्वारा वर्जन चित्त भनेर भनिन्छ।
यो पञ्चद्वारावर्जन चित्त उत्पन्न भइसकेपछि अनि चक्षु विज्ञान चित्त भनेर उत्पन्न हुन्छ। पञ्चद्वारा वजन चित्तपछि सोत विज्ञान चित्त भनेर हुन्छ है। त्यो जुन पहिले त्यो पञ्चद्वारावर्जन भन्दा अगाडि उत्पन्न भएको चित्तहरूलाई हैन, चित्त उत्पन्न भइराखेकोलाई यो चक्षुद्वारातिर चाहिँ फर्काइदिने, त्यस्तो काम गर्ने चाहिँ यो काम पञ्चद्वारावर्जन चित्तले गर्छ है। बुझ्नुभयो?
गुरुमा हानं छकः धया बिज्याहुँ ला। गुरुमा फेरि एकचोटि पञ्चद्वारा वर्जन फर्काइदिने भनेको कुरा अलिक बुझेन।
पञ्चद्वारावर्जन त फर्काइदिने भनेको डाइभर्ट गरिदिने, पहिले एकातिर गइरहेको चित्तलाई अनि यो चक्षुद्वारातिर मोडिदिने काम गर्छ यसले है। त्यसैलाई नै अब यो ग्रन्थको भाषामा चाहिँ विचार गर्ने चित्त, द्वारमा उत्पन्न हुने चित्तलाई विचार गर्ने चित्त भनिरहेको छ। फेरि पनि म एकचोटि भन्छु, पञ्चद्वार आवर्जनमा पञ्चद्वार आवर्जन भनेर तिनवटा शब्द यहाँ मिलिरहेको छ, मिलेर बनेको यो शब्द हो। पञ्च भनेको पाँच भयो, द्वार भनेको ढोका है। यहाँ चाहिँ ढोका भनेको के त भन्दाखेरि चक्षु, श्रोत, घ्राण, जिह्वा, काय अथवा आँखा, कान, नाक, जिब्रो, शरीरलाई नै द्वार भनेको हो। अनि यो द्वारतिर है, यो द्वार भनेको यो आँखा, कान अथवा चक्षु, श्रोततिर विषय वस्तुलाई है डाइभर्ट गरिदिने है, त्यतातिर पठाइदिने पञ्चद्वारा वर्जन चित्त भनिन्छ है।
गुरुमा रियाक्सन नगर्ने
उसको काम के त भन्दाखेरि यो जुन अब चित्तहरू उत्पन्न पञ्चद्वारा वर्जन भन्दा पनि अगाडि चित्तहरू छन् उत्पन्न हुने है, त्यो भवङ्ग चित्त भनेर उत्पन्न भइरहेको हुन्छ। अनि त्यो चित्त चाहिँ हैन, चित्तको उसलाई त्यो उत्पन्न भइरहेको जुन विषयवस्तु, अब भनौँ न अघि भने जस्तै यो रूप, वर्ण, शब्द, गन्ध, रस भनेर आरम्भण पाँचवटा भयो नि हैन। ती आरम्भणहरूलाई चाहिँ यो चक्षुद्वारातिर फर्काइदिने है, त्यस्तो चित्तलाई चाहिँ पञ्चद्वारा वर्जन चित्त भनिन्छ।
हजुर।
अनि अर्को उपेक्षा सहगत मनोद्वारा वर्जन। मनोद्वारा वर्जनमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यो मनोद्वाराले देख्ने बेलामा हैन, यो वर्तमान विषयवस्तुलाई साँच्चै नै देखेको त हुँदैन हैन, सुनेको पनि हुँदैन, तर मनले विचार गरेर यो अतीतलाई अतीतमा अतीत हुन जान्छ। यहाँ चाहिँ विषयवस्तुहरू जुन देखेको हो त्यो देखिसकेकोलाई फेरि विचार गर्ने बेलामा यो मनमा देखा पर्ने है, देखा पर्ने जुन विषय हो वस्तु हो त्यसलाई विचार गर्ने चित्तलाई मनोद्वारा वर्जन भनेर भनिन्छ। अब भनेको मतलब के त भन्दाखेरि सामान्य भाषाले भन्ने हो भने कल्पना भन्नु पर्यो नि हैन। कल्पना आउने बेलामा पनि साँच्चैकै देखे जस्तै भएर मनमा देखा पर्न आउँछ नि है। त्यस्तोलाई विचार गर्ने चित्तलाई चाहिँ के भनिन्छ? मनोद्वारा वर्जन चित्त भनेर भनिन्छ।
गुरुमा संज्ञा
अब यसको बारेमा त तपाईहरुले विस्तृत रूपले अब विथि चित्त हैन त्यसमा त पढ्नै पर्छ। अहिलेलाई चाहिँ यति बुझे पुग्छ, सबै सबै कुरा बुझे विस्तृत रूपले गइराख्नु पर्दैन। के भन्न खोजेको?
मनोद्वारा वचन भनेको गुरुमा, अनि संज्ञाले सम्झिरहेको कुरालाई फेरि हामीले चिन्तन गर्दाखेरि पनि मनोद्वारा वजन हुन जान्छ गुरुमा।
मनोद्वारामा त्यो उत्पन्न भएर आएको भयो, देखा पर्न आएको, त्यो देखा पर्न आएकोलाई विचार गर्नुपर्छ नि हैन।
हजुर।
आवर्जन भनेर पनि छ नि यहाँ हैन। अघि पञ्चद्वारा वजनमा तिनवटा शब्द भए जस्तै यहाँ पञ्च भनेर त छैन, यो एउटा मात्र भयो। मनो, एउटा मनोद्वार आवर्जन, यहाँ मनो हैन द्वार आवर्जन, मनो भनेको मन भयो, द्वार भनेको अब यो मन, मनोद्वार भनेपछि यो हृदय वस्तुलाई भनेको हो है, त्यतातिर विचार गर्ने भनेको भयो, आवर्जन भनेको विचार गर्ने। अनि अर्को चाहिँ सोमनस सहगत हसितुपाद चित्त। यो सोमनस्य सहगत, यहाँ चाहिँ सोमनस वेदना हुन गयो। हसितुपाद भनेकै के त भन्दाखेरि यो हाँसो उत्पन्न गर्ने चित्तलाई भनेको हो है। अब हाँस्ने भएपछि त उपेक्षित भावमा रहेर त हाँस्ने कुरा भएन, यो खुसी भएर नै हाँस्ने हुन्छ नि हैन, हर्षित भएर नै हाँस्ने हुनाले चाहिँ यहाँ सोमनस वेदना हुन गएको।
तर यो चित्त चाहिँ सामान्य व्यक्तिहरूमा उत्पन्न हुने होइन। बुद्ध अरहन्तहरू मुस्कुराउने बेलामा हाँस्ने भनेर उहाँहरू ठुल्ठुलो स्वरले हाँस्ने त्यस्तो गर्नुहुन्न, मुस्कुराउने है, मुस्कुराउनुहुन्छ। त्यो बेला उत्पन्न हुने चित्त चाहिँ यो हसित उपाद चित्त हो। त्यसैले यो चित्त चाहिँ यो पृथकजनहरूमा पनि उत्पन्न हुँदैन, शैक्ष पुद्गलहरूमा पनि उत्पन्न हुँदैन, खालि बुद्ध अरहन्तहरूमा मात्र उत्पन्न हुने चित्त हो। भगवान बुद्ध त्यस्तै अरहन्तहरू हाँस्नुभयो भने यो हसित उपाद चित्तले हाँस्नुहुन्छ। अरू व्यक्तिहरू पृथकजन शैक्ष पुद्गलहरू हाँस्यो भने लोभ मूल सोमनस चारवटाले पनि हाँस्न सकिन्छ, अथवा पछि हामीले पढ्नुपर्ने यो महाकुशल सोमनस्य भनेर छन् है, त्यो सोमनस्य चित्तबाट पनि हाँस्न सकिन्छ। त्यो तीमध्ये एउटा एउटाले हाँस्ने चित्त चाहिँ उत्पन्न हुन्छ। अब यो भयो होइन क्रिया चित्त तीनवटा है। अब यो 8वटा कुशल विपाक, 7वटा अकुशल विपाक अनि क्रिया चित्त 3वटा गरेर यहाँ जम्मा 18वटा भयो। इच्चेवं सब्बथापि 18 हेतुक चित्तानि समतानि। यसरी यथाकथित नय अनुसार अकुशल विपाक, कुशल विपाक र क्रिया भनिने सम्पूर्ण प्रकारले 18वटा अहेतुक चित्त चाहिँ समाप्त भयो है। हामीले पढेकोमा 18वटा कम्प्लिट भयो। ल अब यहाँ सँगका
गुरुमा यो काय विज्ञान चित्तमा छ नि दुःख सहगत सुख सहगत भनेर यो पृथ्वी तेजो आपो यो महाभूत रूपहरू ठोकिन आउने भन्नुभयो नि, त्यो अलिक कन्फ्युज भयो मलाई। अनि रूप शब्द गन्ध रस चाहिँ के होला,
मैले भनेको के त भन्दाखेरि अघि हजुर अब यहाँ सुख सहगत र होइन यहाँ माथि दुःख सहगत एउटा बुझ्यो भने अर्को पनि बुझिहाल्छ।
अलिक कन्फ्युज भयो मलाई।
अब भनौँ न यहाँ काय विज्ञान भनेको काय प्रसाद भयो होइन। हाम्रो काय प्रसादमा भनौँ कि अब हाम्रो हट्केलाको यो हट्केलातिर होइन यो सुखलाई भनौँ नरम चिज कपास, ए कपास भने कपासलाई नभनौँ, अलि चाहिँ ऊ चिज अलिक कडा किसिमको खस्रो चिज, दुःख सहगतैकै भनौँ न, खस्रो चिज यहाँ चाहिँ छुन आयो भने है, छुन आयो भने अनि खस्रो भएकोले अब हामीलाई अलिकति नराम्रो त्यो अनुभूति हुन्छ नि होइन, मन नपर्ने किसिमको अनुभूति।
हजुर
अब यहाँ मैले भन्न खोजेको के त भन्दाखेरि जुन यो काय प्रसाद हो, त्यो काय प्रसाद भनेको त्यति प्रकट नभएको रूप भयो। अब यो रूप काण्डमा जानुपर्ने हुन्छ अलिकति होइन, यहाँ चाहिँ यो चित्तसँग सम्बन्धित होइन कि रूपसँग सम्बन्धित हुन गयो। रूप भनेको संक्षिप्तमा दुई प्रकारका छन्, एउटा महाभूत रूप भनेर छ, अनि अर्को चाहिँ त्यही महाभूतलाई आधार लिएर उत्पन्न हुने उपादान रूप भनेर दुई प्रकारका रूप छन् है। यो संक्षिप्तले यति बुझ्नुहोस्।
हजुर
अनि जुन यो काय प्रसाद भन्ने हो त्यो चाहिँ उपादान रूप अन्तर्गत पर्यो। त्यो रूप महाभूत रूप भन्दा कमजोर छ।
ए हजुर
अनि त्यो जुन ठक्कर खान आउने है रूप हो, त्यो खस्रो मैले भने नि होइन, त्यसमा चाहिँ पृथ्वी धातुको मात्रा बढी छ। अनि त्यो पृथ्वी धातुको मात्रा बढी भएको कारणले गर्दाखेरि के हुन्छ, एकदम प्रकट हुने गरी हाम्रो यो शरीरमा छुन आउँछ। छुन आउने बेला अनि हामीलाई दुःखको महसुस हुन्छ। त्यसैले दुःख सहगत हुन गएको है, बुझ्नुभयो?
ए त्यसै यो चक्षु विज्ञान सोत विज्ञानमा चाहिँ उपादा रूप ठोकिन आउने भयो होइन गुरुमा?
कपास कपास छुने बेलामा
अनि काय विज्ञानमा मात्रै महाभूत रूप ठोकिन आउने भयो।
हजुर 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 काय विज्ञान एउटा मात्र।
हजुर हजुर हजुर
चक्षु विज्ञान त्यस्तोमा भयो भने चाहिँ के हुन्छ भन्दाखेरि दुइटै उपादाय भयो, चक्षु प्रसाद पनि उपादाय भयो, उपादा रूप भयो है, मैले अलिकति बर्मिजबाट भने चक्षु प्रसाद भनेको पनि उपादा रूप भयो।
उपादा रूप मात्रै।
अनि त्यसमा ठक्कर खान आउने रूपारमण जुन वर्ण हो त्यो पनि उपादा रूप भयो है। त्यसैले त्यो त्यति स्पष्ट नहुने हुनाले यहाँ उपेक्षा भएको भयो है, बुझ्नुभयो है।
ए हजुर गुरुमा बुझेँ।
ल अब हामी के गरौँ त भन्दाखेरि हुन त यो यसरी नै एकदम विस्तृत रूपले होइन आनन्दसँग बुझाउनु पर्ने, तर के गर्ने हाम्रो समय पाबन्दी पनि छ है, त्यसैले अलि जानै पर्ने हुन्छ।
बुझेँ।
आनन्दसँग पढ्न पाए हुने कि समय पाबन्दी त्यस्तो नभइकन एउटा एउटालाई नै विस्तृत रूपले वर्णन गरेर त्यस्तो पढ्नुपर्ने हो खास। ल अब गाथा पढौँ। सत्ता कुशल पाकानी पुण्य पाकानी अठधा क्रिया चित्तानी तिनीति 18 अहेतुका। क्रिया होइन, यहाँ क्रिया हुनुपर्ने, क्रिया सत्ता कुशल पाकानी है। यो तपाईँहरूले पनि एकचोटि पढ्नु भए नि हुन्छ, एकचोटि पढ्नुहोस् त मैले भने जस्तै सत्ता कुशल पाकानी,
कुशल पाकानि
पाकानी
सलपाकानि
ह्रस्व दीर्घलाई ख्याल राखेर पढ्नुहोस् है। सत्ता कुशल पाकानी
तथा कुशल पाकानी
सत्ता कुशल
पुण्य पाकानी अठधा
पुण्य
पुण्यपाकानि अठ
पाकानी तथा
क्रिया चित्तानि तीनीति
क्रिय चित्तानि तीनीति
क्रियचित्तानि तीनीति
नीति
18 अहेतुका।
18 अहेतुका।
18 अहेतुका।
अब यहाँ पनि सन्धि कहाँ भइराखेको छ त भन्दाखेरि सत्ता कुशल पाकानी, यहाँनिरै सन्धि भइरहेछ। सत्ता कुशल अरे सत्त अकुशल भनेर पदच्छेद गर्नुपर्छ है। सत्त अकुशल, अकुशल विपाक चित्तहरू 7वटा छन्। पुण्य पाकानी अठधा, पुण्य भनेको यो कुशललाई भनेको हो, पाक भनेको विपाकलाई। कुशल विपाक चित्तहरू अठधा 8 प्रकारका छन् है। क्रिया चित्तानि तिनीति, तिनीतिलाई तिनी इति भनेर पदच्छेद गर्ने, तिनी इति क्रिया चित्तहरू 3वटा छन्।
तीनवटा।
इति यसरी अहेतुका अहेतुक चित्तहरू 18 18वटा छन्। अब यो भावार्थ हेर्नुहोस्। अकुशल विपाक र कुशल विपाक चित्त चक्षु आदि आधार र सम्प्रति छन्नादि कृत्य भेदले 7वटा, है यो 7वटा भनेको अकुशल विपाकलाई भनेको भयो, अनि 8वटा भनेको कुशल विपाकलाई है। भई 8वटा भई अहेतुक क्रिया चित्त, अहेतुक चित्त चाहिँ आवर्जन आदि कृत्य भेदले 3वटा छन्। यसरी अहेतुक चित्त 18वटा नै भएको भयो भनेको मतलब अब यहाँ चक्षु आदिले आदि के के लिनु पर्ला, यो आदिले के लिने होला ल एकचोटि भनेर हेर्नुहोस् त तपाईँहरूले।
18।
चक्षु आदिमा आदिको
चक्षु श्रोत घ्राण जिह्वा काय
जिह्वा काय।
चक्षु, यो चक्षु भइहाल्यो, श्रोत घ्राण जिह्वा काय,
ध्यान जुवा का
जिह्वा काय।
यो चित्त उत्पन्न हुने चित्त आधार भयो नि। अनि सम्प्रति छन्नादिमा आदि अन्तर्गत सम्प्रति छन्न यो भइहाल्यो, सन्तिरण अनि
सन्तिरण सन्तिरण
सन्तिरण, सम्प्रति छन्न सन्तिरण, यो दुईटा नै भयो है। अनि यहाँ अहेतु क्रियामा चाहिँ आवर्जन आदि कृत्य भेदले अरे, आवर्जन भनेको अब यो पञ्चद्वारा वर्जन, मनोद्वारा वर्जन,
पञ्चद्वारा मनोद्वारा हसुपाद।
मनोद्वारा वर्जन अनि हसिटुपाद।
हसितुपाद, यसरी हसितुपाद, यसरी अहेतुको चित्त 18वटा नै भएको भयो भनेर यो 18वटा चित्तलाई यहाँ संक्षिप्त रूपले यो 7वटा अकुशल विपाक, यो गाथा कण्ठ गर्दा झन् सजिलो हुन्छ है।
मनस्स हसितो पाद।
गाथाहरू चाहिँ कण्ठ गर्नुहोस्। अब यसमा तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अब वेदना छुट्याउनु पर्यो।
गुरुमा यो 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 अहेतुक चित्तमा यो हसिटु पात बाहेक अरू सबै चित्त यो अरहन्त बुद्ध सबैहरूमा उत्पन्न हुने हो कि?
तपाईँले राम्रै क्वेसन गर्नुभयो, हो झन्डै छुट्न लागेको है। एकदम राम्रो क्वेसन गर्नुभयो। यो अहेतुक चित्त होइन 18वटा, यो सबै बुद्ध अरहन्तहरूमा उत्पन्न हुन्छ। किन भन्दाखेरि हसितुपाद चित्त त उहाँहरूमा मात्र उत्पन्न हुने भयो नि होइन। अनि पृथकजन शैक्ष पुद्गलहरूमा चाहिँ अब कतिवटा उत्पन्न हुने भयो?
यो बाहेक 17वटा उत्पन्न हुन्छ है। पृथकजन शैक्ष पुद्गलहरूमा सोमनस्य सहगत असितुपात बाहेक 17वटा उत्पन्न हुन्छ। अनि अरहन्त बुद्धहरूमा चाहिँ यो 18वटा नै उत्पन्न हुन्छ। ल, ठिक भयो। अब यसलाई चाहिँ म चार्टै देखाउँछु है, यो वेदना भेदको लागि। वेदना भेदको लागि अलग चार्ट एउटा छ यहाँ। यहाँ हेर्नुहोस् त, हाम्रो अकुशल चित्त 12वटा सकियो, अहेतुक चित्त 18वटा। अब यहाँ मैले चाहिँ यो कालो कालो रङ्ग दिएको उपेक्षा सहगतलाई दिइरहेको हो। अनि त्यो सेतो सेतो चाहिँ उपेक्षा वेदना भयो है। दोषमूललाई यसरी खाली राखेको छ। अनि दुःख सहगतलाई यो कलर भयो।
गुरुमा,
देखिँदैन।
गुरुमा, यो चार्ट आइरहेको छैन।
आइरहेको छैन।
ए हो, मैले सेयरै गरेको छैन, मैले यहाँ आफूले मात्र खोलेको भयो।
तपाईँ
एकछिन है, म सेयर गर्छु।
आएको छैन।
हजुर हजुर, हो, आएको छैन। अब आयो है, आयो, आयो।
आयो आयो आयो।
आयो गुरुमा।
यो चार्टले चाहिँ भूमि भेद, जाति भेद, वेदना भेद भनेर चाहिँ देखाउने चार्ट हो यो। अब वेदना भेद भने तल एकचोटि हेर्नुहोस् त, मैले कलर दिएकोलाई यहाँ सङ्केत चिन्ह छ। सोमनस वेदनालाई चाहिँ यस्तो कलर दिइरहेछ है। उपेक्षा वेदनालाई चाहिँ बिचमा खाली गरेको छ। दुःख वेदनालाई यस्तो कलर, यो फिक्का। सुख वेदनालाई गाढा कालो गरिदिएछु। तपाईँहरू बनाउन आउँछ भने तपाईँहरूले छ नि अरू कलर राखेर बनाउनु भयो भने हुन्छ। अब यहाँ अहेतुको चित्तमा होइन, यो सोमनस्य वेदना कतिवटा भयो हेर्नुहोस् त। यो वेदनामा सोमनस्य पक्ष सुख वेदना कतिवटा? सुख वेदना यहाँ एउटा है,
एउटा,
एउटा।
सुख सहगत काय विज्ञान एउटा भयो। दुःख वेदना
एउटा,
एउटा,
एउटा, दुःख सहगत काय विज्ञान। सोमनस्य वेदना, सोमनस्य यो कलर हो दुईटा
दुईटा,
दुईटा,
है, दुईटा। कुन कुन भयो? सोमनस्य सहगत सन्तीर्ण र सोमनस्य सहगत असितुपात दुईटा। अनि बाँकी रहेको सबै उपेक्षा भयो।
हसिटो पाठ,
अकुशल विपाकमा उपेक्षा कतिवटा भयो? 6वटा है।
छवटा,
कुशल विपाकमा त्यहाँ पनि 6वटा नै भयो होइन,
छवटा,
छवटा।
6वटा 12। अनि क्रियामा दुईटा गर्दाखेरि 14वटा, 14वटा भयो।
दुईटा, 14,
यसरी जम्मा गरेर 18। फेरि एकचोटि भन्छु है, सुख वेदना एउटा, दुःख वेदना एउटा, सोमनस्य वेदना दुईटा, उपेक्षा वेदना 14वटा।
एउटा,
14वटा।
अब यसमा चाहिँ संखार असंखार भनेर छ, आइरहेको छ?
छैन,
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 छैन।
छैन।
सजिलो छ। संखार पनि छैन, सम्पयुक्त विपयुक्त त्यस्तो पनि छैन है, यो सजिलो छ। अब त्यस्तो भयो भने हाम्रो के सकेको भयो त भन्दाखेरि यो अशोभन चित्त 30वटा सकेको भयो। अशोभन चित्त भनेको यो अकुशल चित्त 12वटा र है अहेतुको चित्त 18वटालाई अशोभन चित्त भनेर भनिन्छ। 12 प्लस 18 30वटा है।
अशोभ।
अकुशल चित्त 12वटा र अहेतुक चित्त 18वटा गरी जम्मा 30वटा चित्तलाई अशोभन चित्त भनेर भनिन्छ। अशोभन भनेको चाहिँ कस्तो भन्दाखेरि अब यो शोभा नभएको होइन, शोभा नभएको अकुशल चित्त त शोभा नभएको ठिकै छ, यो नराम्रो भयो होइन, यो नराम्रो दोष दुष्परिणाम दिने चित्त अशोभन। अहेतुकलाई चाहिँ किन अशोभन भनेको त भन्दाखेरि यो त अरहन्त बुद्धमा नै उत्पन्न हुने चित्त कसरी अहेतु यो अशोभन भएको? यहाँ चाहिँ यो हेतु नभएकोले अशोभन भनिरहेछ है यसलाई। अनि खास चाहिँ शोभन अशोभन भनेर छुट्याएको केले रहेछ त भन्दाखेरि शोभन नाम चाहिँ होइन दोषरहित यो अलोभ इत्यादि हेतुको नै नाम हो यो। अब यसमा त हेतुहरू केही पनि छैन, त्यही भएर यो अशोभन हुन गएको। अब फेरि एकचोटि हामी त्यो उसमै जाउँ है, उसमै जाउँ भनेको यो पहिलोको चित्ततिरै जाउँ। यो शोभन गाथा एउटा सकाइहालौँ, आइरहेछ है। शोभन चित्त आयो।
आयो।
शोभन चित्त।
आयो गुरुमा।
आयो गुरुमा।
पापा हेतुक मुत्तानि शोभनानीति उच्चरे एकुनषट्ठी चित्तानि अठेक नौति पिवा। यसको भावार्थ अकुशल चित्त र अहेतुक चित्त बाहेक 1 कम 60 वटा अथवा 91 वटा चित्तलाई शोभन चित्त पनि भन्दछन्। यहाँ अकुशल चित्त र अहेतुक चित्त बाहेक बाँकी रहेको चित्तलाई शोभन चित्त भनिन्छ। अरे चित्त जम्मा संक्षिप्त रूपले भन्ने हो भने 89 वटा भयो, विस्तृत रूपले 121 वटा छन्। 121 वटामा हैन, अब संक्षिप्तमा 89 वटामा चाहिँ कति कम गर्नु पर्यो? 30 वटा। 30 वटा कटायो भने कति बाँकी रहन्छ? 59 वटा है। त्यो 59 वटालाई शोभन चित्त भनिन्छ अरे। अनि विस्तृतमा चाहिँ 121मा 30 वटा घटायो भने 91 वटा, त्यसलाई शोभन चित्त भनिन्छ।
91।
तर यो गाथामा चाहिँ हैन डाइरेक्ट यो अकुशल चित्त र अहेतुक चित्तलाई अशोभन भनिराखेको त छैन। अब यी 59वटा 91वटा चित्तलाई शोभन भनिन्छ भने तिनीहरूलाई अशोभन भनिन्छ भनेर हामीले यो स्वतः नै बुझ्नुपर्ने हुन्छ है। यहाँ 1 कम 60 भनेको 60लाई 1 कम भनेपछि 59 वटा हुन्छ हैन, 59।
59।
ल अब यहाँ यो गाथा पनि राम्ररी एकचोटि तपाईँहरूले पनि भन्नुहोस् त। पापा हेतुक मुत्तानि
पापा
पापा हेतुक मुत्तानि
शोभनानीति उच्चरे
शोभनानीति उच्चरे
एकुनषट्ठी चित्तानि
एकुनषट्ठी चित्तानि
अठेक नौति पिवा।
अठेक नौति पिवा।
यहाँ पापा हेतुक मुत्तानि भनेको पाप भनेको यो अकुशल चित्तलाई भनेको हो है। अकुशललाई पाप पनि भनिन्छ नि, अकुशल पाप अधर्म भनेर भनिन्छ। अब यहाँ चाहिँ अकुशलको पर्यायवाची शब्द पाप भनेर राखेको भयो। अनि यहाँ पनि परिच्छेद हामीले गर्यो भने पाप अहेतुक है, अहेतुकबाट अलग भएको चित्तलाई शोभन चित्त भनेर भनिन्छ। यो शोभन चित्त एकुनषट्ठी, एक उनसठी, एक कम भएको 60। यहाँ यो त्यो ठ्याक्क अनुवाद गरेको यो है, एक कम 60 भनेको यसैलाई हेरेर गरेको। 60मा एक कम भनेपछि 59। अठेक नौटी पिवा, यहाँ परिच्छेद गर्नुपर्छ। अठ एक नौटी है, एक नौटी, एक भनेको एक भयो, नौटी भनेको 90, 91 भनेको भयो है। अब तपाईँहरूलाई म के काम दिन्छु त भन्दाखेरि हाम्रो अशोभन चित्त सकियो। यो अशोभन चित्तमा तपाईँहरूले वेदना छुट्याएर ल्याउनुहोस्, कति कतिवटा है, सोमनस वेदना कति। यो वेदना छुट्याउँदाखेरि सुख दुःख सोमनस दोमनस उपेक्षा भनेर छुट्याउने गर्नुहोस् है।
उपेक्षा।
अनि योग भेद भनेर सम्पयुक्त कतिवटा विपयुक्त कतिवटा त्यो पनि छुट्याएर ल्याउनुहोस्। अनि संखार भेद भनेर ससंखारिक कतिवटा असंखारिक कतिवटा हुन्छ, त्यो छुट्याएर ल्याउनुहोस् है। हुन्छ
हुन्छ गुरुमा।
ल, तपाईँहरूलाई त्यो होमवर्क भयो। अनि गाथाहरू पनि त्यो कण्ठ गर्नलाई कोसिस गर्नुहोस् है। ल अहिलेलाई
हुन्छ गुरुमा।
हुन्छ गुरुमा।
चाहिँ हामीलाई यति नै गरौँ न होइन आज। ल।